फाइनली च्याम्पियन्स लिगको final, guys. I was really waiting for this day, होइन, किनकि सिजनमा सकिन लाग्यो, के अरे, नेक्स्ट सिजन कहिले सुरु हुन्छ जस्तो लागिसक्यो मलाई। त्यो चाहिँ मेन इस्यु हो। लिभरपुल खेले खेले हेरेर मलाई चाहिँ अनि एन्ड this सिजनको लास्ट गेम is champions लिगको फाइनल। अनि च्याम्पियन्स लिगको फाइनल अब it's between Bayern Munich and PSG। Bayern Munich भनेपछि उता जर्मनको च्याम्पियन भने उता पिएसजी भनेको चाहिँ फ्रान्सको च्याम्पियन। अनि यो गेम चाहिँ अति नै खतरा हुनेवाला छ। अनि मलाई चाहिँ यो बायर्न र बार्सिलोना पर्दाखेरि नै I was really hoping कि फाइनलमा पिएसजी र बायर्न नै परोस् क्या, किनकि दुवै टिममा अति नै राम्रो खेलाडीहरू छन् अनि दुइटै टिमको पेस अति नै बवाल छ। अनि I was really hoping for this final to be पहिलादेखि नै क्या, and finally here we are, होइन, पिएसजी भर्सेस बायर्न म्युनिक। अनि म आजको भिडियोमा चाहिँ I'll be talking about like pre match preview खालको जस्तो फाइनलको, अब उनीहरूले कसरी खेल्छ र लाइक मेरो एनालाइसिसमा, होइन। अनि at last I will also try to give my prediction for this final, so hope you enjoy this video, guys. So अब उनीहरूको गेम प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ स्टार्टिङमा बायर्न म्युनिकको सुरु गर्छु म। Bayern Munich will play highline defensive। अनि this has been one of the problem पनि के भन्ने होइन, तर यो चाहिँ एउटा बायर्न म्युनिकको एउटा ड्रब्याक नै भइरहेको छ अहिलेसम्मको गेममा, एक्सेप्ट फर बार्सिलोना गेममा, होइन, किनकि बार्सिलोनाले एट्याक गर्न सकेन। तर लियोनको गेममा we can C लियोनको एट्याकर्सहरूले कतिको त्यो हाइलाइन डिफेन्सिभ युज गरेर त्यो बायर्न म्युनिककोलाई कतिको एट्याक गरेको थियो। Just they could not create those chances into goals मात्रै भएको थियो त्यो गेममा। अनि तर हामीले यो के अरे पिएसजीको टिम हेर्नु पर्दाखेरि चाहिँ पिएसजीमा they have great attackers like Mbappe, नेमारहरू अनि डिमारियाहरू। अनि they will obviously create chances from those highline defensive। तर and I think यो बायर्न म्युनिकको manager is also aware of that कि एम्बापे र के अरे नेमारको pace will be really threat for their team। अनि यो सोचेर चाहिँ I don't think उनीहरूको म्यानेजरले त्यो आफ्नो ट्याक्टिक्सहरू चेन्ज गर्छ भनेर उनीहरूले त्यो हाइलाइन डिफेन्सिभ उनीहरूले डिप राख्छ जस्तो लाग्दैन मलाई, किनभने उनीहरू यो बायर्न म्युनिकको टिम यही गेम प्लेमै खतरा डेभलप भइरहेको छ र यही गेम प्लेले नै उनीहरूले सब टिमलाई ध्वस्त हानिरहेको छ, होइन। त्यसैले यो टिम त्यही उनीहरूले यो गेम प्ले चाहिँ उनीहरूले चेन्ज गर्दैन जस्तो लाग्छ मलाई। सो अब पिएसजीको गेम प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले पिएसजीको त्यो सेमी फाइनल त्यो गेम अगेन्स्ट आरबी लेप्जिगको गेम हेरेको थिएँ। अनि I find some हुन्छ नि प्रब्लम अफ पिएसजीको इन that game. उनीहरूको मिडफिल्डर चाहिँ they play तिनवटा मिडफिल्डर अनि तिनवटा attackers, they play the formation 4-3-3। अनि उनीहरूको मिडफिल्डर चाहिँ मलाई हल्का त्यस्तो अर्गनाइज जस्तो लागेन, but they do have good player in midfielder क्या। उनीहरूको प्लेयरहरू अति नै क्रिएटिभ खालको छन्, अति नै ट्याक्टिकल छन्, अति अति नै स्किलफुल प्लेयरहरू छन्। तर उनीहरूको त्यो मिडफिल्डरमा त्यो हल्का अर्गनाइज जस्तो चाहिँ देखिरहेको थिएन, हुन्छ नि, जहाँ पायो त्यही कुद्या त्यस्तो खालको देखिरहेको थियो त्यो गेममा। अनि they obviously have the great attackers front three, होइन, नेमार, एम्बापे अनि डिमारिया। अनि उनीहरूको एउटा प्रब्लम त के छ भन्दाखेरि त्यो उनीहरूको front three, they are really good at offensive, तर they are also अलिक पोर एट डिफेन्सिभ जस्तो लाग्छ मलाई, होइन। अनि उनीहरू चाहिँ कस्तो गर्दो रहेछ भने उनीहरू चाहिँ अगाडि गएपछि हतपत पछाडि नफर्किने क्या। अनि त्यो भएपछि चाहिँ के हुन सक्छ भन्दाखेरि बायर्न म्युनिकको मिडफिल्डर र एट्याकर्सको प्रेसिङ त हामीले देखिसक्यो, होइन। अनि अब उता बायर्न म्युनिकको अर्को एक्स्ट्रा एट्याकर्स भनेको किमिच र अल्फोन्सो डेभिस हुन्छ। र यदि अल्फोन्सो डेभिस र किमिचले पनि हल्का प्रेस गरेपछि चाहिँ त्यो उनीहरूको एम्बापे र नेमार फर्केन भने चाहिँ it's gonna be threat for पिएसजीको team क्या, त्यो बायर्न म्युनिकको एट्याकर्सहरू। सो यो गेममा के अरे पिएसजीलाई हल्का बुस्टअप पनि छ, किनकि उनीहरूको स्क्वाडमा दुईवटा मेन खेलाडी आइरहेको छ from injury, and they are Keylor Navas and Verratti। भेराटीको कुरा पर्दाखेरि चाहिँ he's kind of those midfielder जसले चाहिँ प्रेसरहरू ह्यान्डल गर्न सक्छ, अनि he is good at tackling, अनि he is good at holding the ball, होइन। अनि I think he can के अरे he can bring a different dimension in पिएसजीको midfielder in that game। अनि उता केलर नाभासको कुरा गर्नु पर्दाखेरि चाहिँ obviously Bayern Munich will play a हुन्छ नि हाई प्रेसिङ गेम। उनीहरूको मिडफिल्डर र एट्याकिङको प्रेसर त हामीले देखिसक्यो, होइन। अनि I think यो गेमको लागि चाहिँ Keylor Navas is a perfect keeper, किनकि उसँग एक्सपिरियन्स छ अनि he's also winner of Champions League from Real Madrid, अनि he's also senior goalkeeper, होइन। अनि केलर नाभासको एक्सपिरियन्स चाहिँ it's gonna be a really good boost up for के अरे पिएसजीको टिम एन्ड पिएसजीको डिफेन्स फर this game. अनि अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ this game is gonna be a really big game for Neymar and Mbappe specially, किनकि पिएसजीले नेमार र एम्बापेलाई त्यति धेरै पैसा खर्च गर्नुको मेन रिजन नै यही गेमको लागि थियो क्या।
हुन्छ नि, पिएसजीलाई जे भए पनि च्याम्पियन्स लिग चाहिएको थियो र उनीहरूले च्याम्पियन्स लिग जित्नको लागि उनीहरूले नेमार र एम्बापेको लागि त्यति धेरै पैसा खर्च गर्यो। सो यो गेम चाहिँ नेमार र एम्बापेको लागि यति धेरै स्पेसल हुनेवाला छ नि, होइन? And this is the right chance to prove their worth के हुन्छ नि। पिएसजीले त्यति धेरै पैसा खर्च यत्तिकै हावामा खर्च गरे होइन, उनीहरूले हुन्छ नि their transfer were worth it खालको प्रुभ गर्न चाहिँ नेमार र एम्बापेले यो गेम चाहिँ हुन्छ नि खतरा खेल्छ नै, अनि उनीहरूले ज्यान लगाएर खेल्छ नै जस्तो लाग्छ मलाई चाहिँ, होइन? सो अब ओभरअली हेर्नु पर्दाखेरि चाहिँ I think this game is gonna be a really open game, किनकि दुवैजना एट्याकिङ टिम अनि दुवैजनाको एट्याकरहरू खतरा छन्। अनि त्यसमाथि उनीहरूको हुन्छ नि मिडफिल्डर र डिफेन्समाथि हल्का ग्यापहरू, स्पेसहरू छोडिरहेको हुन्छन् र त्यस कारणले यो गेम चाहिँ अलिक ओपन हुन्छ जस्तो लाग्छ मलाई। ओपन भयो भने चाहिँ यो गेममा गोलहरू हुन्छन् र यो दुइटै क्लबको किपरहरूलाई चाहिँ it's gonna be a really busy day for them। अनि मैले अघि नैदेखि पिएसजीको एट्याकरको त कुरा गरिरहेको छु, होइन, एम्बापेहरूको बारेमा। अनि अब बायर्न म्युनिकको एट्याकरको कुरा पर्दाखेरि चाहिँ नाब्री, थोमस मुलर, लेवान्डोस्की अति नै क्लिनिकल एट्याकर्सहरू, होइन? अनि उनीहरूले जस they are really good at finishing। अनि यो गेममा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यदि जसले चाहिँ आफ्नो चान्सहरू मजाले युटिलाइज गर्न सक्यो, that team is gonna be a winner जस्तो लाग्छ मलाई यो गेममा चाहिँ। So as a neutral fan म चाहिँ अति नै एक्साइटेड छु यो गेमको लागि। जे होस्, दुइटै टिममा खतरा पेसहरू छन् अनि गेमहरू निकै, गेम प्ले अति नै फास्ट हुनेवाला छ यो दुइटै टिममा। So I am really looking forward for this game। So may the best team wins। तर मलाई मनमनै चाहिँ I really want Mbappe to win this game, किनकि मलाई एम्बापे अति नै खतरा लाग्छ, होइन? एम्बापेले जितोस्, तर अर्को मनले चाहिँ के भनिरहेछ भने Lewandowski also deserves to win this title जस्तो लागिरहेछ। तर जसले जिते नि बालै भएन, होइन? न्युट्रल फ्यान हो। जे होस्, गेम रमाइलो होस्, गोलहरू होस्, पेनाल्टीमा पुगे नि पुगोस्, अति ड्रामाहरू होस्, इन्टरटेनिङ होस्, होइन? जे होस्, मलाई चाहिँ इन्टरटेन गरोस् क्या यो गेमले, त्यही हो मेन कुरा चाहिँ। So hope the best team wins and okay, bye bye। आजको लागि यति नै भिडियो। अनि यदि खतरा लाग्यो भने सेयर गरिदिनुहोस् होला, चित्त बुझेन भने कमेन्टहरू गरिदिनु होला। म आउनेछु फेरि चाँडै। धन्यवाद, bye bye, take care। So अब फाइनल प्रिडिक्सन दिनु पर्दाखेरि चाहिँ I will go with पिएसजीको win, पिएसजीको win 2-1, किनकि I think Mbappe will create problem for Bayern म्युनिकको defender जस्तो लाग्छ मलाई चाहिँ, होइन? किनकि मेरो इन्स्टिङ्क्ट के अरे इन्स्टिङ्क्टले त्यस्तो भनिरहेको छ मलाई। So yeah, good luck with that।